सिभिल मल कुनै व्यवसायीको लगानीबाट बनेको ठान्नुभयो होला, भ्रममा नपर्नुहोस्। सिभिल मल सिभिल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा भविष्यको आशासहित थोरै थोरै रकम बचत गर्ने सर्वसाधारणको बचत हिनामिना गरेर ठडिएको व्यापारिक भवन हो। सहकारीको रकम हिनामिना गरेर सहकारी ऐनलाई लत्याउँदै सिभिल मल ठडाउनेमा सिभिल सहकारीका संस्थापक अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङ, अध्यक्ष केशवलाल श्रेष्ठ, लालकाजी गुरुङ र गुरुङ पत्नी मिना गुरुङको हात छ। सहकारीको रकम मन लाग्दी हिनामिना गर्नेहरूमध्ये इच्छाराज तामाङ, उनकी पत्नी सिर्जना शाक्य तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन् र जेल सजाय भुक्तान गरिरहेका छन्। तर सहकारीको रकम ठिक उस्तै गरी हिनामिना गर्ने र नियम विपरीत लगानी गरेर अकुत सम्पत्ति आर्जन गरिरहेका सिभिल मलका सञ्चालक लालकाजी गुरुङ र उनकी पत्नी मिना गुरुङ हाई सन्चो जिन्दगी बिताइरहेका छन्।
56 करोड 23 लाख लगभगको चाहिँ यहाँ स्टेटमेन्ट पनि आएको छ। यो छ गर्दाखेरि 73.5% चाहिँ सिभिल महलसँग चाहिँ हाम्रो यो मुद्दा अहिले परिरहेको छ। त्यो पैसा आयो भने पनि हाम्रो 5-6 अरब रुपियाँ आउँछ। 5-6 अरब रुपियाँ आउनु भनेको हामी लगभग 95% चाहिँ सिभिल पीडितहरूको चाहिँ पैसा उठ्नु सरहको हो।
कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको सिभिल मलको 2063 सालको सेयर लगत अनुसार सिभिल मलमा सिभिल सहकारीको 50% सेयर रहेको छ। सिभिल सहकारीका तर्फबाट इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगतमा सदस्य छन्। कानुनको नजरबाट उम्किन सफल भएका लालकाजीको नाममा 26.5% र मिनाको नाममा 23.5% सेयर कायम छ। अचम्मको कुरा त के छ भने लालकाजी र मिनाले सिभिल सहकारीमा भएको सेयरलाई नै धितो राखेर सिभिल सहकारीबाट पटक पटक करोडौँ ऋण लिएका छन्। बचतकर्ताहरूका अनुसार उनीहरूले धितो राखेर ऋण लिएका छन्, तर उनीहरूले न ऋण फिर्ता गरेका छन् न सावा ब्याज नै। अहिले सिभिल मलको 50% सेयर सिभिल सहकारीको नाममा कायम छ। यस्तो अवस्थामा 50% मुनाफा समेत सिभिल सहकारीलाई मिना र लालकाजीले उपलब्ध गराउनु पर्ने हो। तर गुरुङ दम्पतिले सर्वसाधारणको बचत, मुनाफा र भविष्यमाथि नै रजगज चलाइरहेका छन्।
मन्थन सुन्यौँ, प्रवचन सुन्यौँ, यो रे लालकाजी लालपाजी त्यो र त्यो इच्छा राजको कुनै के रे बेचर बिखान त्यो अघि भन्नुभयो नि बेचिसक्यो रे, ऋण लिएकै छैन, तिरिसक्यो रे, यस्तै झमेला कुराहरू गरे। म त यो लिगल कुराहरूमा धेरै पस्न पनि चाहन्न, जान्दिनँ पनि हो।
बचतकर्ताले दिएको सूचना अनुसार हेरौँ सिभिल सहकारीबाट ऋण लिएर फिर्ता नगरी हाई सन्चोको जिन्दगी बिताइरहेका गुरुङ दम्पतिले गरेको रकम अपचलनको विवरण। 1. लालकाजी गुरुङ 2065 पुस 12मा 2 करोड, 2065 चैतमा 2 करोड, 2063 असारमा 1 करोड, 2064 साउनमा 50 करोड, जम्मा 5 करोड 50 लाख। 2. मिना गुरुङ 2063 वैशाखमा 3 करोड, 2063 मङ्सिरमा 1 करोड, 2064 वैशाखमा 1 करोड, 2065 असार 5मा 2 करोड 50 लाख, जम्मा 7 करोड 50 लाख। यसरी गुरुङ दम्पतिले पनि इच्छाराज तामाङ दम्पति र केशवलाल श्रेष्ठले सरह रकम अपचलन गरेका छन्। तर गुरुङ दम्पतिले कानुनको आँखामा छारो हालेर आलिसान जिन्दगी बिताइरहेका छन्। गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गर्दा समेत गुरुङ दम्पतिलाई प्रहरीको अनुसन्धान र न्यायालयले देख्न सकेको छैन।